राज्य त आफै भ्रष्टाचार, राज्य धेरै भ्रष्टाचारमा धेरै कुरा काण्डमा मुसिया पनि छ राज्य। हेर्नुहोस्, यो वैदेशिक रोजगारमा पनि राज्य मुसिया छ कि भन्ने मलाई ठुलो शङ्का छ।
राज्यको संलग्नता र भाव भनेर भन्नुभयो।
बुझ्नुभयो नि, राज्यको आफ्नो संलग्नता छ कि भन्ने मलाई ठुलो शङ्का। किन भन्दा जो व्यवसायी त्यहाँ संलग्न छ भनेर नाम देखिएको छ, उसलाई सोद्धा म संलग्न छैन भन्छ, मलाई थाहै छैन भन्छ। अनि यो आउँछ कहाँबाट यो सूचना? जाने कुनै पनि व्यक्तिको पोलिसी क्लियर भएन कि, राज्य जनताको निम्ति पोलिसी भएन कि। तपाईँ केटो मान्छे एउटा वैदेशिक रोजगारमा पठाउँदा तेरो तलब यति हो, काम यो हो, यो कम्पनीमा जाने हो होइन, तँलाई अप्ठ्यारो भयो भने यहाँ वैदेशिक रोजगार विभाग छ, मन्त्रालय छ, बोर्ड छ, मेन पावर छ, अरू सङ्घ संस्था छन् भनेर पठाउने। तर त्यो एउटा महिला विदेशमा जाँदाखेरिमा ऊ लुकी छिपी होइन, दुनियाँ दुःख गरेर त्यसरी जानुपर्ने र तर रेमिटेन्स त त्यसले पनि यो देशमा पठाएको छ नि। मान्छे कहाँ गए? राज्यले के हेरेर बसेको थियो? र त्यही भएर मैले भने नि, राज्यसँग स्पष्ट पोलिसी समयमा हुनु पर्यो कि। तपाईँ समयमा कुनै पनि काम गर्नु भएन भने त्यसले प्रतिफल राम्रो दिँदैन नि त।
आउटपुट दिनु।
कस्तो भने जति बेला पनि हजुरले राज्यलाई प्रहार गर्नुभयो भन्नुहुन्छ, फेरि यो कुरा पनि म राज्यसँगै जोडिन्छु।
हजुर।
किनभने मैले एसओएसको सञ्चालकसँग पनि सोधेँ, तपाईँको नाम रहेछ, तपाईँ कति संलग्न हुनुहुन्छ? उहाँले स्पष्ट रूपमा एउटा ऊ पनि त्यो पठाउनु भएको छ, नोटिस पनि पठाउनु भएको छ र म कुनै संलग्न पनि छैन र भोलिका दिनमा म संलग्न पनि हुँदिनँ उहाँले भन्नु। मैले कञ्चन ह्युमेनको सञ्चालकलाई पनि सोधेँ, अरू सञ्चालकहरूलाई पनि सोधेँ, यो हो के, तपाईँहरू गर्दै के हुनुहुन्छ मैले सोधेँ कि उहाँहरूले हामी छैन भन्ने। अनि यो आयो कहाँबाट, यो सूचना आयो कहाँबाट?
दर्शकवृन्द नमस्कार, म शरद रिजाल। समसामयिक विषयमा छलफल अन्तर्संवाद गर्नको निमित्त आज हामीसँग अतिथि हुनुहुन्छ सिता देवकोटा, जो नेपाल वैदेशिक रोजगार महिला व्यवसायी सङ्घको अध्यक्ष हुनुहुन्छ। त्यसै गरी वैदेशिक रोजगार प्रबन्धन बोर्डको पूर्व बोर्ड सदस्य भइसक्नु भएको छ र अन्तरपार्टी महिला सञ्जालको 5 नम्बर प्रदेश हालको लुम्बिनी प्रदेशको सचिव हुनुहुन्छ। त्यसै गरी अर्को एउटा चाहिने सामाजिक सङ्घ संस्था छ महाशक्ति मिसन, जसको उहाँ केन्द्रीय सचिव हुनुहुन्छ। विभिन्न सङ्घ संस्था राजनीतिक पार्टीमा आबद्ध एउटा महिला नेत्री, नेपाली काङ्ग्रेसको महिला नेत्री भन्दा पनि अत्युक्त नहोला। उहाँसँग आज हामी उहाँ आबद्ध सङ्घ संस्थाको सन्दर्भमा र समग्र महिलाको राजनीतिमा सहभागिताको सन्दर्भमा केही अन्तर्संवाद गर्न गइरहेका छौँ। सर्वप्रथम म उहाँलाई कार्यक्रममा स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
सिता म्याडम, जस्तो यो यहाँ त वैदेशिक रोजगार व्यवसायी पनि हुनुहुन्छ होइन, यो पछिल्लो चरणमा यो जस्तो यो कोभिड-19 को एउटा विश्वव्यापी महामारीबाट आक्रान्त भइरहेको अवस्थामा नेपाल पनि त्यसको प्रभावबाट टाढा जान सकेका छैन होइन, अत्यन्त चाहिँ प्रतिकूल अवस्थामा छौँ हामी। र यो प्रतिकूल अवस्थामा अहिले यो वैदेशिक रोजगार व्यवसायहरूको अवस्था कस्तो छ? यो वैदेशिक रोजगार व्यवसायले यो कोभिड-19 को यो चाहिँ विश्वव्यापी महामारीले कस्तो प्रभाव पारेको छ तपाईँहरूको व्यवसायमा?
अत्यन्त सान्दर्भिक कुरा उठाउनुभयो। वास्तवमा कोभिड-19ले विश्वभर यति आक्रान्त बनाएको अवस्थामा नेपालमा त झन् सबैभन्दा महत्त्वपूर्ण व्यवसायको रूपमा वैदेशिक रोजगार व्यवसाय नेपालको अर्थतन्त्रलाई अत्यन्त टेवा पुर्याएको व्यवसाय हो। र यो व्यवसाय सबै व्यवसाय धराशायी भएको अवस्थामा यो व्यवसाय पनि धराशायी अवस्थामै छ र कोभिडको अन्त्य नहुँदासम्म यो व्यवसाय पनि सुनिश्चित रूपमा सहज रूपमा अगाडि बढ्नलाई कठिन अवस्था छँदैछ। यो अवस्थामा वैदेशिक रोजगार व्यवसायलाई मात्रै होइन, राज्यलाई नै अत्यन्त ठुलो अप्ठ्यारो महसुस भएको अवस्था छ। किन म यहाँलाई राज्यसँग जोडेँ भने वैदेशिक रोजगार व्यवसायमा दैनिक 1500 युवा जनशक्ति वैदेशिक रोजगारमा विदेशमा जाने गर्थे भने 500को हाराहारीमा आउने पनि हुन्थ्यो र 2000को हाराहारीमा वैदेशिक रोजगार व्यवसायमा संलग्न युवा जनशक्ति यहाँ नेपालका स्वदेशका होटेलहरूमा बस्ने, यातायात सञ्चालन हुने, अनि विभिन्न मेडिकलहरूमा मेडिकल गर्ने, अनि त्यो ओरिएन्टेसन तालिममा संलग्न हुने र एयरलाइन्समा सहभागी हुने गर्दाखेरिमा यो देशको अर्थतन्त्र यिनै क्षेत्रबाट सञ्चालित थियो।
अहिले यो ठप्प हुँदाखेरिमा तपाईँको यातायातको अवस्था त्यस्तै नाजुक छ, होटलको अवस्था त्यस्तै नाजुक छ, एयरलाइन्सको अवस्था त्यस्तै नाजुक छ र अरू मेडिकल, यी सामान्य वैदेशिक रोजगारसँग सम्बन्धित मेडिकलहरू, ओरिएन्टेसन, यीसँग सबै रिलेटेड सबै कुराले प्रभाव पारेको हुँदाखेरिमा राज्य नै अहिले वैदेशिक रोजगारको अवस्थालाई कोभिडले पारेको असरसँग राज्य पनि थिलो थिलो अवस्थामा पुगेको अवस्था देखिन्छ।
जस्तै यो यहाँ त फेरि महिला वैदेशिक रोजगार व्यवसायी पनि पर्नुभयो होइन, र लामो समय यहाँ वैदेशिक रोजगार प्रबन्धन बोर्डमा पनि रहेर काम गर्नुभयो होइन।
हजुर,
अब त्यो त तपाईँ वैदेशिक रोजगार प्रबन्धन बोर्डको एउटा बोर्ड सदस्यमा रहने बखत त्यो समयमा यहाँले यो वैदेशिक रोजगार व्यवसायभित्रका अलिकति विकृति विसङ्गतिहरू अथवा चाहिँ यसलाई अझ मर्यादित बनाउन, अझ व्यवस्थित बनाउन यहाँले के के भूमिका, कुनै भूमिका त्यस्तो पहल कदमी लिनुभयो त्यहाँ हुँदा?
होइन, म तिनवटा संस्थापक बोर्ड सदस्यदेखि लिएर तिनवटा कार्यकाल बोर्ड सदस्य भएँ। वास्तवमा यो राज्यले यति यो व्यवसायलाई चिन्न सकेन। मैले पटक पटक बोर्डमा बस्दाखेरिमा यो व्यवसाय यति महत्त्वपूर्ण व्यवसाय हो, यो व्यवसायले राज्यलाई यति धेरै टेवा दिएको छ। तपाईँको गत यो वर्षको 15-16 खरबको बजेट प्रस्तुत हुँदाखेरिमा तपाईँको 7 खरब 8 खरबको बजेट रेमिटेन्सबाट आएको अवस्था। यति महत्त्व दिएको यो व्यवसायलाई राज्यले अत्यन्त राम्रा पोलिसी ल्याएर यो व्यवसायलाई व्यवस्थित गर्नुपर्छ। मैले पटक पटक भने राज्य अत्यन्त कमजोर अवस्थामा कहाँ छ भने राज्यले साना कुरा जस्तै दूतावासमा एउटा पङ्खा भएन, एउटा एसी भएन, एउटा गाडी भएन, बोर्डले पैसा दिनुपर्छ भन्ने कुरालाई हेऱ्यो। तर मैले पटक पटक त्यहाँ के कुरा गरेँ भन्दाखेरिमा पोलिसी यस्तो पोलिसी बनाऊ जसले जाने कामदारका निम्ति त्यो पोलिसीले छोस् र व्यवसायीलाई छोस् र राज्यलाई पनि त्यो पोलिसीले योगदान गर्न सकोस् भनेर। जस्तै हामीले पटक पटक आवाज उठाएँ, मैले एउटा वैदेशिक रोजगार ब्याङ्क खोलौँ। त्यो ब्याङ्कले जसरी कृषि विकास ब्याङ्क गाउँ गाउँमा पुगेको छ भने वैदेशिक रोजगार ब्याङ्क पनि गाउँ गाउँमा पुग्छ र त्यसपछि ती जाने कामदारले त्यो ब्याङ्कबाट सहज रूपमा लोन लिएर जान सकुन् भन्ने अवस्थाका दिन थिए। पछिल्लो आवरमा आएर राज्यले फ्री भिसा फ्री टिकटका कुरा गर्यो। अब फ्री वास्तवमा जाने कामदार कति मर्कामा छ भन्ने कुरा फ्री भिसा फ्री टिकट भनिएको छ, त्यो लागू भएको छ कि छैन राज्यले बुझ्ने कुरा हो होइन। व्यवसायीहरूले त साँच्चीकै भन्ने हो भने व्यवसायीले लिने पैसा त्यही 10,000 15,000 को हाराहारीभन्दा जति गर्दा पनि हुँदैन। व्यवसायीको माग हो एक महिनाको स्यालेरी बराबर दिनुपर्छ भन्ने, वास्तवमा त्यो दिनु पनि पर्छ, एक महिना स्यालेरी दिनुपर्ने। किन भन्दा लाम धेरै लगानी यत्रो 2 करोड 4 करोड 6 करोड धरौटी राखेर व्यवसाय गरेका व्यवसायीको ब्याज पनि नउठ्ने पैसा लिय भनेर काम गर्दाखेरिमा कति कुराहरू गाह्रो पनि हुन्छ। र मैले पटक पटक के भन्यो भने बरु सिलिङ तोकौँ, एउटा सिलिङ तोकेर यति लिने बनाउँ, वैदेशिक रोजगार ब्याङ्क गठन गरौँ, ब्याङ्क मार्फत त्यो काम जाने कामदारलाई लोन दिउँ र उसको कम्पनीबाट नै त्यो तलब काटेर पनि ब्याङ्कमा उ गर्न सकिन्छ, ताकि बिचको बिचौलिया हट्यो भने जाने कामदार पनि सुरक्षित पनि हुन्छ र न्यून लागतमा पनि जान सक्छ र व्यवसायी पनि मर्यादित हुन्छन्। किन भन्दा बिचौलियाले व्यवसायीले पैसा लिएकै हुँदैन, बिचौलियाले पैसा उठाइदिन्छ अनि वैदेशिक रोजगार व्यवसाय बदनाम भएको छ। अनि सिलिङ तोकेपछि राज्यलाई कति कर तिर्ने त, कतिको उमा कर तिर्ने भन्ने एउटा करको निर्धारण पनि। अब अहिले राज्यले 10,000 नाफा लियो भनिदिएको छ, जाने कामदारले बिचौलियालाई कहीँ त्यो एजेन्टलाई बढी पैसा बुझाएर रहेछ भने पनि त्यो एजेन्टले सिम फालिदियो, एजेन्ट सम्पर्कमा आएन भने त्यो जाने कामदार ठगिएको छ। यस्ता खालका पोलिसी राज्यले बनायो हैन।
नै त्यो ठगियो भने जस फेरि तपाईँहरूलाई आउँछ नि त वैदेशिक रोजगार व्यवसायलाई।
संस्थामा आएर त संस्थाले पैसा लिएकै छैन, 10,000 रुपियाँ लिएको छ, मेन पावर व्यवसायलाई त के अप्ठ्यारो पर्ने हो र? तर ठगियो को त भन्दा जाने कामदार ठगियो कि। त्यसैले गर्दा पोलिसी स्पष्ट बनाऊ। हामीले लहै लहैमा एउटा एनजिओ आइएनजिओका मान्छेले भनेका भरमा उनीहरूलाई यो मागी खाने भाँडो बनाउने, वैदेशिक रोजगारको क्षेत्र मागी खाने भाँडो बनाउने आधारमा उनीहरूले सिफारिस गरेका कुराहरूमा नलागौँ। हामीले आफ्नो राज्यको पोलिसी बनाऊ। मैले पटक पटक अहिले तपाईँले हेर्नुहोस् न, भने कामदार ठगिन्छ ठगिन्न, बिचौलियाले पैसा उठाइदिन्छ, मेन पावर व्यवसायलाई दोष आउँछ, मेन पावर व्यवसाय लिएकै छैन, उसको प्रुफै छैन, लिएकै छैन भने अब तपाईँले मलाई पैसा दिएको भएन, तपाईँले दिएको भन्न सक्नुहुन्छ, दिनुभएको छैन त दिएको छैन भन्नुहुन्छ नि।
तर अर्को एजेन्टले लेखिरहेको हुन्छ त्यहाँ।
नदिएपछि त म त त्यहाँ जवाफदेही भइनँ नि त। अब कुन बिचौलियाले कहाँ लयो त्यसलाई लिएर आइज नि त भन्दाखेरिमा ऊ त्यसो सम्पर्कैमा हुँदैन। अनि ठगिन्छ को त भन्दा त्यही जाने कामदार ठगियो, अनि राज्यको राजस्व पनि ठगियो कि, जाने कामदार पनि ठगियो, राजस्व पनि ठगियो, व्यवसाय आरोपमा पर्यो कि। त्यसले गर्दा राज्यले पोलिसी नै राम्रो बनाउन सकेन। मैले त पटक पटक यो कुरालाई आवाज उठाएँ, ए पोलिसी राम्रो बनाऊ भन्दाखेरिमा, तर राज्यका मान्छे हरेक जो आउँछन् नि एनजिओ आइएनजिओका कुरा सुन्ने मान्छे आए कि, एनजिओ आइएनजिओका कुरा सुन्ने, उनीहरूले आफूलाई के फाइदा हुन्छ त्यही कुरा गर्छन्। मैले त पटक पटक एनजिओ आइएनजिओका मान्छेहरूलाई त आमन्त्रित बोर्डमा बोलाएँ, मैले उहाँहरू आउनुहुन्छ नि म बोर्डमा बस्दिनँ भनेर पनि मैले कतिपटक रिजेक्ट गरेको छु। उहाँहरूलाई निकाल्नुहुन्छ भने म बस्छु, नभए बस्दिनँ समेत पनि मैले पटक पटक भनेको छु। त्यस्तो खालको राज्य अत्यन्तै अत्यन्तै एउटा दिशाविहीन अवस्थामा राज्यका मान्छेहरू, पोलिसी निर्माण गर्ने मान्छेहरू दिशाविहीन अवस्थामा छन् कि।
यो तपाईँको जस्तो यो वैदेशिक रोजगार व्यवसायको सन्दर्भमा राज्यको निकायले यसप्रति केयरलेस अथवा चाहिँ यसप्रति कुनै तपाईँको ध्यान नदिएको भनेर भन्न खोज्नु भयो यहाँले।
हजुर हजुर,
किनभने नेपालको लगभग अर्थतन्त्र धानेकै रेमिट्यान्सले, रेमिट्यान्स भनेकै वैदेशिक रोजगारबाट प्राप्त हुने हो, उहाँबाट पठाएको पैसाले बाहिरबाट होइन। अब सम्पूर्ण अर्थतन्त्र चाहिँ वैदेशिक रोजगारले धान्ने अनि राज्यको फेरि यसमा चाहिँ ध्यान नहुने, किन यो विरोधाभास कुरो
होइन, राज्य त यो व्यवसायमा एकदमै शत्रुताको तवरमा नि, यो व्यवसाय भनेको राज्यको शत्रु नै हो, मेन शत्रु नै हो भनेर लागेको छ कि राज्य पटक पटक त्यसरी लागेको छ। किनभने राज्यले कुन व्यवसायमा छ तपाईँको यत्रो 2 करोड 4 करोड 6 करोड धरौटी कुन व्यवसायमा छ भन्नुहोस्? छ कहीँ छ? काहीँ नभएको कुरो यत्रो धरौटी राखेको छ। राज्यले के बुझेन भने यो व्यवसायमा, यो व्यवसायले राज्यमा ल अहिले तपाईँले यो देशमा अहिले कोभिडको कारणले मान्छे बाहिर जान सकेका छैनन्, यहीँ भएका मान्छेलाई राज्यले कहाँ रोजगारी दिएछ? दिएछ कहीँ रोजगारी? यति रोजगारी पाए राज्यले दिएको भन्ने सुन्नु भएको छ तपाईँले? एक वर्ष त भयो त, सुन्नु भएको छ? राज्यले के निर्माण गर्यो त? दैनिक 1500 मान्छे यहाँ खपत हुने ठाउँ कहाँ कहाँ छ? राज्यले त 15 जना मान्छे खपत हुने ठाउँ पनि निर्माण गर्न सकेन। त्यसले गर्दा राज्यले कहाँ बुझ्दै बुझेन कि रेमिटेन्सको योगदान गरेको छ, यत्रो आर्थिक अर्थतन्त्र चलायमान बनाइदिएको छ। मैले भने नि यातायात चलायमान छ, होटल चलायमान छ, एयरलाइन्स चलायमान छ, होइन, अरू अन्य व्यवसायहरू योसँग सम्बन्धित। एउटा साग बेच्नेको साग बिकेको छैन अहिले। साग ती 2000 मान्छे होटलमा बस्दा पो त्यो होटलले साग खरिद्थ्यो, अहिले सागै खरिद्दैन। एउटा साग उत्पादन गर्ने किसानको साग बिक्न सकेको छैन। त्यसले गर्दाखेरिमा राज्यले त यो व्यवसायलाई यस्तो शत्रुको रूपमा हेऱ्यो, यसलाई राज्यले अत्यन्त महत्त्वपूर्ण रूपमा हेरेर महत्त्व दिएर होइन,
किन किन के कति कारणले होला हेऱ्यो होला? जस्तो मान्छे बेच्ने व्यवसाय भन्ने तपाईँहरूले त्यो त्यसरी चाहिँ कुप्रचारित पनि गरिरहेको देखिन्छ बाहिर होइन, यो के किन हो?
त्यही त होइन, एउटा मानव तस्करको रूपमा हेरेको छ कि राज्यले कहाँनिर बुझेको छैन भने नि, राज्यले स्वीकृति दिएछ वैदेशिक उमा राजदूतावासले, सम्बन्धित देशको राजदूतावासले डिमान्ड एटेस्टेड गरेको छ। यहाँ श्रम मन्त्रालयले, श्रम वैदेशिक रोजगार विभागले पूर्व स्वीकृति दिन्छ, अन्तिम स्वीकृति दिन्छ। आफू राज्य स्वयं त्यसरी इन्भल्भ भएको व्यवसायलाई, यो व्यवसाय हामीले नै, राज्यले नै गरेको है। यी जसरी उद्योग वाणिज्य सङ्घका व्यवसायीहरू संलग्न छन्, त्यसै गरी वैदेशिक रोजगारसँग संलग्न व्यवसायीहरू हामीलाई सहयोग गर्न संलग्न छन्। व्यवसायीहरूले डिमान्ड खोजेर ल्याएका छन् अनि गाउँमा बेरोजगार भएका युवाहरूलाई खोजेर ल्याएर एउटा पुलको काम गरेर उनीहरूले लगानी गरेर यी मान्छेलाई रोजगारी दिएका छन्। अप्ठ्यारो पर्यो भने हामीले यी मान्छेलाई समाएर तिमीले कहाँ पठायौ, के गर्यौ भन्न सक्ने अवस्था छ। भनेपछि त यो व्यवसाय त सुनिश्चित सुरक्षित छ नि त, राज्यलाई पनि यति योगदान पुर्याएको छ भन्ने पोजिटिभ सोच राज्यको मान्छेमा कहिल्यै आउँदै आएन। राज्यको मान्छेमा जहिले पनि मानव तस्करको रूपमा आयो। अहिले तपाईँलाई मैले यो कतारको सिन्डिकेटका कुरा आएको छ होइन,
म त्यो विषयमा आउँछु त्यहाँ त तपाईँले
यही मानव तस्करका कुराहरूसँग मैले जोड्नु भने अब राज्यले यो सोच जब परिवर्तन गरेर अनि यो व्यवसाय चाहिँ साँच्चीकै योगदान गर्ने, राज्यको लागि योगदान गर्ने व्यवसाय हो। युवा जनशक्तिलाई विचलित, अहिले युवा तपाईँ दैनिक 1500-2000 युवा जनशक्ति सेटल हुँदाखेरिमा कति सहज हुन्छ। अब यो जुन युवा जनशक्तिलाई यहाँ अलिकति रोजगारी दिन सकिएन, यो युवा जनशक्ति विचलित हुन्छ कि हुँदैन? युवा त बेरोजगार भयो भने त विचलित हुन्छन् नि त। रोजगारीले मान्छे व्यस्त भएर न केही ऊ नहुने हो नि, अप्ठ्यारो स्थिति नआउने हो नि, अन्य दुर्घटनाहरू नहुने हो नि त। मान्छे जब बेरोजगारी भएपछि त त्यो खाली दिमाग शैतानका घर भन्छ नि,
बेरोजगारीको सङ्ख्या बढ्दै गयो भने भोलि विविध प्रकारका समस्या नआउलान् भन्न सकिन्न, सामाजिक विकृतिका रूपमा होइन।
एकदमै होइन। तपाईँ हेर्नुहोस् त, महिलाका बलात्कारका केस, बालिकाहरू बलात्कारका केसहरू, यी यस्तै युवा जमातमा बेरोजगारीले ल्याउने विकृति हुन् कि, बुझ्नु नि।
यहाँले भने जस्तै बेरोजगारीको उपज हो नि।
यो यहाँ रहिरह्यो भने त दिन दहाडै लुटपाट, बलात्कार, हत्या, हिंसा जे पनि हुनसक्छ। बेरोजगार जनसङ्ख्या बढी भएको ठाउँमा जे पनि हुँदैन, राज्यले त्यतातिर ध्यानै दिएको छैन। त्यसले गर्दा राज्य यति गम्भीर हुनुपर्ने अवस्था छ नि, राज्यले साँच्चीकै गम्भीर भएर यो कोभिडको अवस्थामा पनि वैदेशिक रोजगारमा लैजान्छु भन्ने विदेश स्थित देशहरू छन् भने सहजीकरण गरेर अनि दूतावासहरूले सहजै डिमान्डहरू प्रमाणीकरण गरिदिएर र यहाँ पनि राज्यले सहजीकरण गरेर सजिलै कामदारहरूलाई बाहिर पठाउने जब वातावरण सिर्जना हुन्छ, अलिकति केही राज्यलाई सहज हुन्छ भन्ने मलाई लाग्छ। राज्य पोजिटिभ हुनुपर्छ, राज्य सकारात्मक हुनुपर्छ, राज्यले यो व्यवसायलाई अत्यन्तै सम्मानपूर्वक ढङ्गले हेर्नुपर्छ।
जस्तो होइन, अब उत्पादनमुखी अर्थतन्त्रको विकास गर्दै अब रोजगार नेपालमै दिनु त दीर्घकालीन उद्देश्य होला राज्यको होइन, तर तत्कालीन रूपमा यसले पनि बेरोजगारी समस्या हल गरेछ यहाँहरूको यो वैदेशिक रोजगार व्यवसायले होइन।
हजुर हजुर,
तर यसको लङ टर्मसम्म यसरी लाँदाखेरि देश त उही परनिर्भरपन त भइराख्ने भयो, परनिर्भरपन भइराख्ने भयो देशलाई। किन भन्दा चाहिँ वैदेशिक रोजगारी व्यवसाय भने त यो त हामी अरूमा परनिर्भर हुने व्यवसाय हो होइन, युवा अरूमा परनिर्भर हुने भयो नि त।
होइन होइन, यो गलत, तपाईँको गलत बुझाइ, यो यति गलत बुझाइ हो नि परनिर्भर भने।
तर हामीले आत्मनिर्भर अर्थतन्त्रको विकास गर्नुको निमित्त त देशमै स्वरोजगारको अवसरहरू सिर्जना गर्नु परेन।
तपाईँ जम्मा 2 वर्षलाई त्यो युवा वैदेशिक रोजगारमा जाने, जिन्दगीभरलाई होइन, जिन्दगीभरलाई जाने होइन।
अनि हामीले यहाँ रोजगार नदिने त जीवन पर्यन्त पठाइराख्ने हामीले।
ऊ 2 वर्ष विदेश जाँदाखेरिमा तपाईँको एउटा पासपोर्ट हल्लाउँदै आएको मान्छे, तपाईँको हेर्नुहोस्, जब माओवादी द्वन्द्व भयो नि मुलुकमा, बाँच्नको निम्ति वैदेशिक रोजगार यदि नभएको भए कति मान्छे अझै को हुन्थ्यो होला, मृत्यु हुन्थ्यो होला, कति मान्छे त्यो द्वन्द्वमा मारिन्थ्यो होला।
हजुर हुन्थ्यो।
बाँच्नका निम्ति यो म त खाडी मुलुकहरूलाई, वास्तवमा मलेसियालाई धन्यवाद दिन चाहन्छु, किनभने राज्यले सकेन होइन।
अनि सधैँ हामीले लखेटिराख्ने त मान्छेहरू सबै विदेशमा,
हामी एउटा पासपोर्ट, तपाईँलाई एउटा पासपोर्ट हल्लाउँदै आएको छ, नेपाली भाषा राम्रोसँग नजानेको मान्छेलाई विदेशमा काम दिएको छ, उसलाई सिप सिकाएको छ, पैसा दिएको छ। 2 वर्ष तपाईँ सिप सिकेर पैसा लिएर आएर त्यो पैसा र त्यो सिपलाई यहाँ लगानी गर्ने हो नि त। तपाईँ सधैँभरिलाई त्यहाँ पलायन हुन जाने हो। यहाँ राज्य सरकारका मान्छे, तलब खाएका मान्छे चाहिँ तालिम लिन भनेर विदेश गएर भत्ता डलर बुझेर त्यहाँबाट त्यतै पलायन भएर राज्यलाई धोका दिएर राज्यले लगानी गरेका मान्छेले कति मान्छे कति होला त्यो सङ्ख्या निकाल्नु भएको छ?
त्यो पनि छ।
त्यसले धोका दिएको चाहिँ यो राज्यले नदेख्ने। जो 2 वर्ष गएर सिप सिकेर अनि पैसा पनि लिएर आएर त्यो पैसा लगानी गरेर सिप सिकेर यहाँ केही गर्न खोज्ने युवा चाहिँ लौ देश चाहिँ परनिर्भर भयो भन्ने यो गलत बुझाइ, गलत,
यहाँ गर्ने बाटोमा त कहाँ देखिन्छ त नि? न यहाँहरूले त यहाँहरूको के हो भन्दाखेरि मान्छे युवाहरूले विदेश पलायन गराउने, यहाँ बुढाबुढीहरूको हातमा चाहिँ नि राज्य सत्ता यिनीहरू सञ्चालक यिनीहरू हुने होइन। अनि त्यसै युवालाई अवसरमा कहिले पनि जान नदिने, किनभने अलिअलि भएको युवा जो इनर्जेटिक युवा हुन्छ नि त्यो त हामीले पलायन गराइहाल्छौँ विदेशतिर, साउदी दुबई कतार हुँदै अब कहाँ कहाँ जान्छ, अलि हुने खानेहरू मध्यम वर्गहरू जाला युरोप अमेरिकातिर होइन। जो निम्नवर्गीय छ नि हाम्रो समाजको निम्नवर्गीय मान्छेहरू उनीहरू जाने भने दुबई कतार साउदी होइन, त्यो पनि अन्त जान सक्दैन, उनीहरूको आर्थिक हैसियतले भ्याउन्न होइन।
एकदम सक्दैन।
अनि सदैव यहाँका ऊर्जाशील युवाहरूले चाहिँ विदेश लखेट्ने, अनि यो देश चाहिँ सधैँ परनिर्भर परनिर्भर सधैँ, अनि अर्थतन्त्र चाहिँ तपाईँको बाहिरबाट लोनमा होइन अनुदान ल्याउँदै चलाउँदै गर्ने।
अब यसमा एकदम मेरो फरक धारणा छ। तपाईँको अमेरिका, क्यानाडा, अस्ट्रेलिया यी जो जहाँ के अरे त्यो त्यहाँको नागरिक बन्ने गरेर जान्छन् नि, त्यहीँको नागरिकता लिने गरेर जान्छन् नि, ती मान्छेले जो यहाँ अलिअलि पढेका केही भएका मान्छे उनीहरू यहाँ भएको सम्पत्ति बेचेर उहाँ लगेका छन्।
पिआर के के भन्छ
कुरा बुझ्नुभयो नि, उहाँबाट यहाँ रेमिटेन्स आएको छैन।
तपाईँ नपत्याउनु होला, यहाँबाट बेचेर लगेका छन् ती ठुला देशमा जाने त्यहाँ विकसित देशमा जाने, जो विकासोन्मुख देशमा गएका छन्, जो गरिब छन्, जसले घरमा बाबुआमा बस्दै गरेको घर झुपडी बन्धक राखेर गएका छन्, बच्चाले भात खाँदै गरेको खेत बन्धक राखेका छन्, बच्चाले दुध खाँदै गरेको भैँसी बेचेर गएका छन्, तिनले चाहिँ यो राज्यलाई योगदान गरेका छन्।
नै हो, तपाईँले भनेको ठिक हो। विकसित देशमा जानेहरू
तिनीहरूले चाहिँ रेमिटेन्स पठाएका छन्, सिप सिकेर तिनीहरू स्वदेश आएका छन्। तिनीहरूले तपाईँ म विदेश गएँ भने मैले अलि सुविधा सम्पन्न दुई पैसा बढी तिर्ने होटेलमा बसेर त्यहीँ पैसा खर्च गर्छु, तर उसले सडकमा पाउरोटी खाएर बसेर पैसा बचाएर यो राज्यलाई रेमिटेन्स पठाएको छ। योगदान त्यो मान्छेले गरेको छ। यो राज्यले ती मान्छे, यो राज्यले त अमेरिका गएको मान्छेलाई ठुलो देखेर जिउ हजुर गर्छ, जसले यहाँ भएको सम्पत्ति बेचेर उहाँ लगेको छ उसले रेमिटेन्स पनि पठाएको छैन, भएको सम्पत्ति उहाँ लगेको छ।
छ योगदान त छ। यहाँले भनेको ठिक हो, एकदम राइट कुरो त्यो भयो।
जसले ती मान्छे ठुला देख्छन् यो राज्यका मान्छेले, तर जसले खाडी मुलुकमा दुःख गरेर पाउरोटी सुक्खा पाउरोटी टोकेर सडकमा बसेर यो देशलाई रेमिटेन्स पठाएको छ, त्यो मान्छेको यो राज्यसँग कुनै गणिता मनितै छैन, कुनै योगदान देखिँदै देखिँदैन। जसले राज्यलाई योगदान गरेको छ त्यो योगदान देखिएन। अहिले त झन् जसले सर्वहारा वर्गको नेतृत्व तिनीहरूलाई राम्रो गर्छु, संरक्षण गर्छु, तिनीहरूको नेता हुँ, तिनीहरूको लागि म लडेको छु भन्ने दुई तिहाईको सरकार आएको छ। यो सरकारले त झन् ती गरिबमाथि यति लात हानेको छ, यति प्रहार गरेको छ, योभन्दा गर्ने ठाउँै छैन। हेर्नुहोस्।
नै सर्वहाराको निम्ति लड्ने भन्नेहरूले पनि त्यही गरे, हिजो पुँजीपतिहरूको निम्ति लड्छु भन्नेहरूले पनि त्यही गरे देशमा होइन। देशको यो राज्य सञ्चालकहरूको सन्दर्भमा धेरै टिका टिप्पणी नगरौँ, त्यतातिर नजाउँ होइन। के भन्दा मैले विषय यहाँलाई उठाउन खोजेको विषय के भन्दा यहाँ यो वैदेशिक रोजगारसँग सम्बद्ध विषय मात्रै मैले चाहिँ इङ्गित गर्न खोजेँ, त्यतातिर मैले केन्द्रित गरेँ।
हजुर
अनि जस्तो यो यहाँले भने जस्तै दुबई कतार जानेको योगदान देखियो, यो चाहिँ यहाँले सत्यको सही कुरो हो है।
हजुर,
जो युरोप अमेरिका अथवा विकसित देशहरूमा जति पनि गए नि नेपालका नेपालीहरू गएका छन्, उनीहरू त आफ्नो भविष्य उता सुनिश्चित गर्न गए उनीहरू होइन, यो देशमा केही गरौँ भन्नको निम्ति गए होइनन् तिनीहरू होइन।
होइन,
अनि यो जस्तो यो वैदेशिक रोजगारमा जानेहरू जति पनि छन्, उनीहरू नेपालमा आइसकेपछि उनीहरूले उहाँ सिकेको सिप यहाँ चाहिँ आफ्नो देशमा प्रयोग गरेर यहीँ चाहिँ फेरि व्यावसायिक बन्न सक्ने सम्भावना पनि छ। तर त्यसमा त प्रायः देखिन्न त, मान्छेहरू विदेश जान्छ आउँछ, त्यसपछि फेरि अर्को क्षेत्रमा पलायन हुन्छ, फेरि अन्यत्र जान्छ।
एकदम त्यो राज्यको पोलिसी चाहियो नि त, तपाईँको पोलिसी चाहियो क्या। हामीले सिटिभिटीले त्यो कुराहरूलाई यहीँ तालिम दिइरहेको भने हुन्छ, वैदेशिक रोजगार प्रवर्धन बोर्डले पनि त्यसरी फर्केर आएका युवाहरूलाई, सिप सिकेका युवाहरूलाई लगानी गरिदिने भनेको छ, कति ठाउँ लगानी पनि गरेको छ। तर राज्यसँग के पोलिसी भएन भने को मान्छे, कुन व्यक्ति फर्क्यो, कति वर्षमा फर्क्यो, त्यसले कति सिप सिक्यो, त्यसले कति पैसा ल्यायो, त्यो पैसा कहाँ खर्च गर्यो, अब त्यो बाँकी त्योसँग कति पैसा छ र त्यो पैसाले उसले स्वदेशमा के गर्न सक्छ, उसको के सिप छ र त्यो पैसा लगानी गर्न उसलाई पुग्छ कि पुग्दैन, नपुगे राज्यले सहयोग गर्न सकिन्छ कि सकिँदैन भन्ने तथ्याङ्क राज्यसँग हुनु पर्यो नि त आफ्नो युवाको।
के सिप सिक्यो?
जब 3 करोड नेपाली छैनन्, यति देशमा 30-40 लाख विदेशमा गएर सिप सिकेर आएका युवाहरू पर्लान्, रोटेसनमा गरिरहँदाखेरिमा त्यति युवाहरू पर्लान्, त्यति युवाको तथ्याङ्क राखेर राज्यले त्यसलाई सदुपयोग गर्न नसक्ने राज्यको कमजोरी होइन। राज्यसँग खै पोलिसी, राज्यसँग पोलिसी चाहियो कि तपाईँले अहिले कृषिमा योगदान राज्यले ऊ दिएको छ अनुदान भन्नुहुन्छ, तपाईँ झोलामा संस्था राखेकालाई अनुदान दिने हो। तपाईँले 1 किलो गोलभेडा उत्पादन गर्नुहोस्, त्यो गोलभेडा बेच्न जाँदाखेरिमा यो पसलले र यो राज्यको पसल हो, यो पसलले तपाईँलाई 1 किलो गोलभेडा बेचे बापत 10 रुपियाँ थप पैसा दिन्छ भन्नुहोस्, अनि पो किसानले उत्पादन गर्छ, त्यहाँ दिनुहोस् न अनुदान। त्यसपछि त्यही पसलमा जानुहोस् जुन पसलमा राज्यलाई उसले ट्याक्स तिरेको छ, त्यहीँ जाँदा मात्रै त्यो पैसा पाइन्छ भनेदेखि त किसान उत्पादन गर्न लालायित हुन्छ। त्यसपछि त्यही राज्यलाई ट्याक्स तिर्ने पसलमा जान्छ, राज्यलाई ट्याक्स आउँछ, किसानलाई, रियल किसानलाई अनुदान हुन्छ नि त। तपाईँ आफ्नो झोले कार्यकर्तालाई अनुदान दिने, लाखौँ करोडौँ अनुदान दिने, तपाईँ एक लिटर दुध बेच्ने किसानलाई 10 रुपियाँ अनुदान दिनुहोस् न, अनि पो किसान देशको विकास हुन्छ।
नै त्यो सबैमा त्यही प्रवृत्ति भयो क्या, नै सम्पूर्ण त्यही प्रवृत्ति भयो।
तपाईँ उत्पादन नभए त केही पनि हुँदैन नि त।
अनि पो तपाईँ केही गर्न सक्नुहुन्छ। खै पोलिसी राज्यसँग पहिला नीति दरो चाहियो के, नीति नै छैन।
नै हामी सधैँ राज्य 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 भनेर राज्यलाई मात्र दोष दिनुभन्दा पनि तपाईँ पनि स्वयं आफैमा नेत्री होइन, तपाईँको पार्टी पनि त लामो समयसम्म राज्य सत्ता सञ्चालन तहमा रह्यो होइन।
सुन्नु न, राज्यसँग नीति नै नभएर होइन, हामी त यस्तो छ कि हामी अहिलेसम्म फिल्डमा कार्यकर्ता छौँ, तलै तल्लो लेभलमै छौँ कार्यकर्ता, हामीले बोल्ने ठाउँमा बोलेका छौँ होइन, एकदम बोल्ने ठाउँमा हामीले बोलेका छौँ।
यहाँले पनि त यो कुरा आफू सम्बन्धित ठाउँमा उठाउनु पऱ्यो नि त, पार्टीभित्र उठाउनु पऱ्यो। तपाईँ एउटा नेत्री भइसकेपछि होइन, तपाईँले अरूलाई दोष दिएर पन्छिन मिलेन क्या, किन भन्दा तपाईँ स्वयं त्यो क्राइटेरियाभित्र हुनुहुन्छ, त्यो राज्य सत्ता सञ्चालकको एउटा पार्टी सदस्य, पार्टीको चाहिँ एउटा जिम्मेवार नेत्री हुनुहुन्छ।
पन्छिएको होइन, पोलिसी बनाउने ठाउँमा जोड गरेका छौँ कि अब अहिले जोड गर्ने ठाउँमा मेरो आफ्नो पहुँच पुग्ने ठाउँमा मैले सक्ने जोड मैले गरिरहेको छु। यो पोलिसी हुनुपर्छ, यो नीति भयो।
अनि सदैव हामीले चाहिँ दोष लाउने राज्य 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 भन्यो, आफू चाहिँ आफ्नो जिम्मेवारीबाट सधैँ पन्छियो होइन।
तर के हुन्छ भने नि, राज्यले निर्भर राज्यले लागू गरेको कानुन तपाईँले राज्यले गर भनेको कुरा नगर्ने र नगर भनेको कुरा गर्ने हो भने तपाईँ दण्डनीय हुनुहुन्छ, दण्डको भागीदार बन्नुहुन्छ।
नै राज्यको परिधिभित्र रहनु पऱ्यो तपाईँहरू।
जस्तो उदाहरण मैले तपाईँलाई, तपाईँ बाइक चलाउनुहुन्छ, लाइसेन्स छैन, ए यो राज्यले भनेर हुन्छ म लिन्न लाइसेन्स भनेर हिँड्नुभयो, बाटामा एक्सिडेन्ट भयो, राज्यले तपाईँलाई कानुन कारवाही गर्छ कि गर्दैन?
एक्ज्याक्टली
त्यसैले गर्दा राज्यले लाइसेन्स लिएर हिँड भनेको छ नि त। त्यस्तै राज्यसँग राज्यले जनतालाई त एउटा कानुनी दायराभित्र अथवा एउटा नीतिगत दायराभित्र राख्न पर्यो नि त, परेन? राज्यले हो नि त यो पोलिसी।
त्योभित्र हामी रहनु पऱ्यो।
राज्य अनुदान कसले दिने? राज्यले दिने हो नि त। राज्यले अनुदान त्यसरी अनुदान दिने ठाउँ तय गर्ने कि झोलामा बोकेका आफ्ना कार्यकर्ता कुन पार्टीको कार्यकर्ता छ त्यसलाई अनुदान दिने भन्ने झोलामा भएको संस्थालाई दिने होइन।
नै त्यो प्रवृत्ति सबैमा देखियो क्या, कुनै कुनै एउटा अमुक पार्टी विशेषमा होइन कि सम्पूर्णमा देखियो त्यो।
मैले कोही एउटाले जोसुकै राज्यमा जाओस्, राज्यमा त एउटा पार्टी मात्रै गएको छैन नि त। मैले यो पार्टीले भनेको छैन नि, राज्यमा जाने कुनै पनि व्यक्तिको पोलिसी क्लियर भएन कि, राज्य जनताको निम्ति पोलिसी भएन कि।
नै यहाँले अघि इङ्गित गर्न खोज्नु भएको थियो, भयो भयो,
कृषिमा अनुदान तपाईँ हेर्नुहोस् त, हाम्रो देश 80% जनता कृषिमा निर्भर छन्, कृषि प्रधान देश होइन। हामीले आजसम्म कृषिमा उल्टो कृषिमा बाहिरबाट ल्याएर खानु परेको छ। मैले अहिले भने नि तपाईँलाई त्यो पोलिसी कृषिमा दिने अनुदानको पोलिसी जब तपाईँले उत्पादनमा दिनु, तपाईँलाई मैले एउटा उदाहरण दिन्छु। पूर्वी जर्मनमा हिटलरले लाखौँ यहुदीहरू मारेको, हिटलरले त्यत्रो ग्यास च्याम्बरमा हालेर लाखौँ यहुदी मारेको हिटलर के का लागि पपुलर छ भन्दाखेरिमा उसले कृषिमा क्रान्ति गर्यो कि, कृषिमा क्रान्ति गर्यो। किसानले उत्पादन गरेको वस्तु उपभोक्तादेखि पुर्यायो राज्यले, र उपभोक्ताले तिरेको मूल्य ढुवानी खर्च बाँकी राखेर कृषकलाई दियो कि। तपाईँले 20 रुपियाँ किलो गोलभेडा किन्नु भएको छ भने त्यहाँ 2 रुपियाँ राज्यले ढुवानी राखेर 18 रुपियाँ किसानलाई दियो कि। र पूर्वी जर्मनमा सारा विश्व युरोपभरि पूर्वी जर्मनको उत्पादनले खान पुग्यो र उसले एउटा ट्रेड युनियनमा क्रान्ति गरिदियो, ट्रेड युनियन बन्द गराइदियो र मजदुरहरूलाई यति पर्याप्त सुविधा दियो कि उद्योग धन्दा बन्द हुन नपाउने, तर मजदुरलाई शिक्षा, स्वास्थ्य, उनका बालबालिकाको पढाइ लेखाइका कुराहरू होइन, उसको एउटा मापदण्ड लिभिङ स्ट्यान्डर्डको स्टाइलमा उसको मापदण्ड हुनुपर्छ भन्ने किसिमले हेऱ्यो र पूर्वी जर्मनमा सारा विश्वभरका लगानीकर्ता आएर सारा उद्योग धन्दा चले कि, धेरै कुरा गर्न पर्दैन।
ढुवानी खर्च बापत राख्यो, अरू बाँकी
त्यसै मैले भने नि, म त पटक पटक भनेको छु कि त हामी कृषि प्रधान देश हो। धेरै युवाहरू विदेशमा गएका युवाहरू सानो काम गरेर आएका छन्, त्यस्तै कतिले साउदी अरबमा गोलभेडामा पानी हालेर आएका छन्, कतिले गाई फार्ममा डेरीमा काम गरेर आएका छन् होइन, कति आएर यहाँ गरेका पनि छन्। तिनीहरूलाई हामीले एउटा डाटा राखेर उनीहरूले ल्याएको, मैले अघि नै भने, पैसालाई र सिपलाई सदुपयोग गरेर अनि उत्पादनमा अनुदान दियौँ भने सबै कुरा हुन्छ नि त। तपाईँ त कागजमा अनुदान दियौँ क्या, हामीले उत्पादनमा अनुदान दिउँ न। तपाईँले चलाएको टेलिभिजनको आउटपुट जे आउँछ नि त्यसलाई दिउँ न। तपाईँ टेलिभिजन दर्ता गरेकोलाई अनुदान दिने होइन कि। तपाईँले यो सूचना देशका जनतालाई कति प्रवाह गर्न सक्नुभयो त्यो आधारमा तपाईँको मूल्याङ्कन गरौँ न, उत्पादनका आधारमा मूल्याङ्कन गरौँ न, अनि पो तपाईँलाई उत्पादन गर्ने जाँगर भन्छ त।
त्यसको आधारमा दिनु पऱ्यो, कामको आधारमा दिनु पऱ्यो भन्नु खोज्नु भयो यहाँले।
झोलामा हालेका संस्थाले अनुदान पाएछ, दुःख गरेको किसानले केही पाएको छैन, अनि किसानको मन मर्दैन, किसान निरुत्साहित हुँदैन।
नै यो यहाँले भने जस्तै राज्य स्तरबाट प्रभावकारी तवरले त्यो नभएको देखियो। जस्तो विदेशबाट जति पनि सिप र चाहिँ तपाईँको आर्थिक लिएर आउनुहुन्छ नि युवाहरू, उहाँहरूले यहाँ व्यवस्थापनको निमित्त अथवा फेरि उद्यमशीलतामा जोड्नको निमित्त राज्य स्तरबाट कुनै पहल भएको छैन भन्नुभयो यहाँले।
हजुर,
अनि जस्तो यो अहिले तपाईँको यो कतारको सन्दर्भमा होइन भर्खर एउटा चाहिने समाचार प्रकाशित भएको छ, त्यो अपडेट सायद यहाँ पनि हुनुहुन्छ, यहाँसँग सम्बद्ध संस्थाकै भएको हुनाले जस्तो यो 16-17वटा मेन पावरलाई मात्रै कतारको निमित्त चाहिँ भिसाको लागि त्यो अथोरिटी दिने भन्ने कुरो आएको छ नि, 17वटा सायद 17वटा मेन पावरको निमित्त। अनि यो के हो, यो कतारमा 17वटा मेन पावरले मात्रै चाहिँ त्यो अथोरिटी पाउँदाखेरि त अन्य बाँकी मेन पावर बाँकी चाहिँ वैदेशिक रोजगार व्यवसायहरूको स्थिति के हुने होइन, यो भएको के हो? अब यसको यो तपाईँको आफ्नो संस्था छ जुन नेपाल वैदेशिक रोजगार महिला व्यवसायी सङ्घ, अब यसलाई निरुत्साहित गर्न अथवा यसलाई चाहिँ यो सिन्डिकेट भनौँ एक प्रकारको, यो सिन्डिकेट हटाउनको निमित्त यहाँको प्रयत्न के छ, अथवा यो सिन्डिकेट कायमै हुने हो या यो सिन्डिकेटको अन्त्य गर्ने दिशातर्फ यहाँ उद्यत हुनुहुन्छ, के हो यो विषय?
सुन्नु न, यो कस्तो भने जति बेला पनि हजुरले राज्यलाई प्रहार गर्नुभयो भन्नुहुन्छ, फेरि यो कुरा पनि म राज्यसँगै जोडिन्छु। किनभने मैले एसओएसको सञ्चालकसँग पनि सोधेँ, तपाईँको नाम रहेछ, तपाईँ कति संलग्न हुनुहुन्छ?
हजुर,
उहाँले स्पष्ट रूपमा एउटा ऊ पनि पठाउनु भएको छ, नोटिस पनि पठाउनु भएको छ र म कुनै संलग्न पनि छैन र भोलिका दिनमा म संलग्न पनि हुँदिनँ उहाँले भन्नु। मैले कञ्चन ह्युमेनको सञ्चालकलाई पनि सोधेँ, अरू सञ्चालकहरूलाई पनि सोधेँ, यो हो के, तपाईँहरू गर्दै के हुनुहुन्छ मैले सोधेँ कि उहाँहरूले हामी छैन भन्ने। अनि यो आयो कहाँबाट, यो सूचना आयो कहाँबाट? अब मैले त के भन्छ, राज्यको लाचारीपना, राज्यले मिलेर यी जति पनि नाम लिस्ट देखिएका छन् नि, अलिअलि व्यापार गरेका व्यवसायीको नाम देखिएको छ। राज्यले कतै राज्य त आफै भ्रष्टाचार, राज्य धेरै भ्रष्टाचारमा धेरै कुरा काण्डमा मुसिया पनि छ राज्य। हेर्नुहोस्, यो वैदेशिक रोजगारमा पनि राज्य मुसिया छ कि भन्ने मलाई ठुलो शङ्का छ।
राज्यको संलग्नतामा भाव भन्नु खोज्नु भयो।
बुझ्नुभयो नि, राज्यको आफ्नो संलग्नता छ कि भन्ने मलाई ठुलो शङ्का। किन भन्दा जो व्यवसायी त्यहाँ संलग्न छ भनेर नाम देखिएको छ, उसलाई सोद्धा म संलग्न छैन भन्छ, मलाई थाहै छैन भन्छ। अनि यो आउँछ कहाँबाट यो सूचना? जस्तै राज्यले साउदी अरबमा मेडिकलको सिन्डिकेट भयो, राज्य हटाउन सक्दैन, हामीले भने ठाउँमा नगरे तेरो आफ्नो विवेक प्रयोग गर्ने, हामी मान्छे पठाउन भने राज्यले सक्दैन। नेपालको कुरो त नेपालले सक्छ नि त गर्न नसक्ने। अनि बायोमेट्रिकमा राज्यले केही नसक्ने, गर्न खोज्यो भरे अर्को देशको रहेछ भन्यो, त्यत्तिकै लथालिङ्ग भयो। अनि त व्यवसायी पनि के भयो त भन्दा होला संलग्न भयो भने यो राज्यले केही गर्ने होइन, हामीले पेलेर लसी लैन्छ भनेर व्यवसायी पनि लागेका छन् कि हामीलाई छैन भने कि त्यो व्यवसायीले जानु। सोद्धा मैले म अध्यक्षको नाताले के हो तपाईँको कुरा, हामीले कसरी आन्दोलन गर्ने, हामी अब तपाईँहरूको अफिस तोडफोड गर्न आउने गरी आन्दोलन गर्ने हो कि तपाईँहरू पनि हामीसँग सहभागी भएर राज्यसँग यो के भयो, राज्यलाई तुरुन्त हटा भन्न जाने हो कि के हो तपाईँहरूका कुरा भनेर मैले प्रत्यक्ष उहाँहरूसँग सोद्धाखेरिमा उहाँहरू के भन्नुहुन्छ भने हामी पनि तपाईँहरूसँग राज्यसँग यो होइन भन्न जान्छु भनेर मलाई एसओएसको सञ्चालक र कञ्चनी वुमेनको सञ्चालकले स्पष्ट रूपमा भन्नुभयो। तर अब त्यहाँ अरू सञ्चालक, सुपर्वको सञ्चालक मैले सोधेँ, दुई तिनवटा सञ्चालक चारवटा सञ्चालकलाई सोधेँ होइन, उहाँहरूले मलाई त्यसरी भन्नुभयो। तर अब मलाई के लाग्छ भने यदि उहाँहरू के व्यवसायीले यो राज्य यस्तै हो, यी विभिन्न सिन्डिकेट लाग्छन्, हामीले पेलेर लसी लैन्छ लैन्छ भनेर लागेका छन् कि राज्य आफू संलग्न छ। जस्तै रमेश कोइरालाको नाम छ, पूर्व राजदूत कतारमा बस्नुभएको, अब उहाँ त्यहाँ गएर यस्तै खालका काम गरेर आउनु भएको छ कि उहाँ के त्यहाँ बस्न कहाँ हुनुहुन्छ, बस्न पाउँछु भन्नुभएको छ। यी 17वटा 16-17वटा संस्थालाई काम दिएर अनि 2 करोड धरौटी, 4 करोड धरौटी, 6 करोड धरौटी त सबै व्यवसायले राखेका छन्, समान रूपमा व्यवसायले धरौटी राख्ने अनि विदेश पठाउने बेला सिन्डिकेट गर्न पाइन्छ। गएर उहाँहरूका घरमा आगो लाउँछन् व्यवसायीले, म नेतृत्व गर्छु त्यो आगो लाउने, त्यहाँ उ गरेर हुन्छ। उहाँहरूका अफिस त्यो भदौ 16मा एउटा उसको काण्डले सारा ऊ भएको थियो नि होइन, इराक काण्डले, त्यस्तै हुन्छ यो।
61 भदौ 16 इराक काण्ड
उहाँहरूका अफिस तोडफोड हुन्छ, उहाँहरूका घरमा आगो लाइन्छ। यो सजिलो छ। कति 854 व्यवसायीमाथि उहाँहरूले यो गर्नुभयो भने होइन, हामीसँग संलग्न भएर राज्यसँग, राज्यलाई यो तुरुन्त के हो, राज्यले तुरुन्त हुँदैन भनेर गर भनेर उहाँहरू हामीसँग संलग्न भएर राज्यसँग लाग्नुभयो भने ठिकै छ, लाग्नु भएन भने त उहाँहरूकोमा लाग्छ नि त। त्यसैले गर्दाखेरिमा अब मैले सोच्दा चाहिँ उहाँहरूले हामी तपाईँहरूसँग राज्यका सरकारसँग यसको विरुद्धमा काँड आयो भने हामी लाग्छौँ भन्नुभएको छ। तर अब सरकारले यसको लागि तत्कालै उचित कदम चालेन भने सरकारको यो त सिंहदरबारमा आगो लाग्छ, श्रम मन्त्रालयमा आगो लाग्छ, सरकारको व्यक्ति संलग्न छ, यी व्यवसायी संलग्न छैन भने त राज्य संलग्न छ नि त। यो दुनियाँ भ्रष्टाचारी काण्डहरूमा, दुनियाँ तस्कर गर्ने काण्डमा
न के मैले म्याडम सीता म्याडमलाई थोरै हो कि जस्तो यसमा किन राज्यको संलग्नता कसरी किन के आधारमा राज्यले 17वटा मेन पावरलाई मात्र दिने त्यो एउटा नियोजित षड्यन्त्र के कारणले गर्दा रच्यो होला?
किन के स्वार्थ छ?
होइन, हामी त्यही त अब यहाँ के अरू के स्वार्थ
कि सीमित सुन्नु न, सीमित मेन पावर व्यवसायहरूबाट प्रभावित भएको त होइन राज्यका कुनै राज्यका सम्बन्धित निकायहरू के हो?
होइन, अब यो हामी बुझ्न सक्दैनौँ। अब यहाँ अरू त के हुन्छ र, यहाँ पैसाको चलखेल भयो भने हो, अरू त के हो र? तिनी यी 17वटाले पनि कामदार पठाउने हो, अरूले पनि कामदार पठाउने हो। तिनी कतारले लैजाने कामदार त जो फ्री कम्पिटिसनमा तपाईँको हेर्नुहोस् जाने कामदार 854 व्यवसायी थियौँ, स्वतन्त्र रूपमा कहाँ सजिलो छ भनेर जान पाउने ठाउँमा 17वटामा सिन्डिकेट भने जाने कामदार मार्न पऱ्यो कि परेन?
पाउनु पर्यो।
उसले त त्यो मालिकै देख्न सक्दैन। त्यस्तो सिन्डिकेट भने जब 17वटा छन् भने
फेरि हाम्रो त नेपालीहरू जाने मुख्य ठाउँ भनेकै कतार, दुबई, कतार, साउदी यही हो होइन।
अनि एकदम ठुलो गन्तव्य मलेसिया त्यसरी रोकिया छ।
अनि त्यहाँ ठुलो समूह जाने त्यहाँ हो नि त, ठुलो समूह जाने त्यहाँ हो। अनि 17वटा मेन पावरले मात्रै त्यो चाहिँ नि अथोरिटी प्राप्त गर्नु भने त ठुलो जनशक्तिलाई पठाउने एउटा चाहिँ माध्यमकर्ता उहाँहरू मात्र बन्नुहुने भयो नि।
हजुर
अन्य बाँकी मेन पावरहरू त तपाईँको फेरि तालाबन्दी गर्नुपर्ने स्थिति सिर्जना भयो होइन।
पऱ्यो नि होइन, मेन पावर मालिकले पासपोर्ट बोकेर तिमी मेरो हालिदेऊ न भनेर एजेन्टको काम गर्न पऱ्यो नि। 2 करोड धरौटी राखेर एजेन्टको काम गर्छन्?
हो त्यो यहाँले भने जस्तो।
कसले गर्छ? गएर आगो लाउँछन् नि त्यहाँ। मलेसियामा अहिलेसम्म कामदार जान नपाएर केही भएको छैन भने कतार नगएर के हुन्छ भनेर आगो लगाएको
ल मेरो कामदार पनि तपाईँको मेन पावरबाट पठाइदिनु पऱ्यो भनेर 17वटा मेन पावर छ, अनुनय विनय गर्नुपर्ने अवस्था सिर्जना भयो।
जानु पऱ्यो नि त, पऱ्यो नि। अनि 2 करोड धरौटी समान धरौटी राखेर अनि एजेन्टको काम गर्ने मेन पावर व्यवसायीले। राज्यले के गर्न खोज्यो? मैले अघिदेखि भनेको छु नि, राज्यसँग त पोलिसी नै छैन। यो कहाँबाट यो कुरा आयो भने राज्यले तत्कालै यसको खण्डन गरेर विरोध गरेर राज्यले तत्कालै त्यहाँ खबर पठाइसक्नु पर्ने, व्यवसायीलाई नआत्तिनु छ, यो कहाँबाट आयो खबर, हामी यसको उ गरेका छौँ, प्रतिवाद गरेका छौँ भनेर राज्यले भन्नुपर्ने।
यहाँले सम्बद्ध मान्छेहरूसँग बुझ्नु भएको छैन, जस्तो परराष्ट्र मन्त्रीदेखि श्रम मन्त्रीसँग होइन लगायत राज्यको जस्तो कतार स्थित नेपाली दूतावास, अब यहाँ काठमाडौँ स्थित कतारी दूतावास होइन, यी अब सम्बद्ध निकायहरूसँग यहाँहरूको यो विषयमा जानकारी लिने कुनै प्रयत्न गर्नुभएको छ?
राज्य त मौन छ। होइन, हामी सङ्घले यसको बारेमा सबै कुरा गरेका छ होइन। हामी पनि मैले अब हाम्रो वैदेशिक रोजगार व्यवसायी सङ्घले यसका बारेमा होइन एकैचोटि अब हामी धेरै सङ्घ अरू सङ्घ संस्थाहरूले भन्दा सङ्घले प्रयास गरेको छ। मैले त यी व्यवसायीहरूसँग होइन साथ सङ्घले उ गरे हुनाले प्रयास गरेका छ।
यहाँको छाता सङ्गठन
तर अब सङ्घको बावजुद पनि हामीले पनि यसको बारेमा तर अब आधिकारिकै रूपमा कहाँबाट यो आयो त भन्ने पनि त्यति साह्रो स्पष्ट भएर आएको छैन।
यो अझ रहस्यमय छ, यो
यो रहस्यमय छ। हेर्नुहोस्, यसो फालिदिँदा के यो पत्ता फाल्दा के हुन्छ भने जसरी फालिदिए जस्तो कि एउटा परीक्षणको रूपमा फालिदिए जस्तो आधिकारिकै कहाँबाट आयो त भन्ने पनि हामीले त्यही ठाउँलाई आक्रमण गर्ने पनि ठाउँ देखिया छैन कि यो अब यो कतारको चेम्बरबाट आयो कि भन्ने एउटा कता कता उ भएको छैन।
परीक्षणको निम्ति फाले जस्तो कस्तो इम्प्याक्ट पर्छ यसको?
राजदूतावासले पनि हामीलाई थाहा छैन भने जस्तो गर्ने। तर अब उता प्रमाणीकरण गर्नलाई लिएर जाँदाखेरिमा त्यो 17वटा भित्रबाट आउनुहोस् भन्ने जस्तो दोहोरो भूमिका खेलेर रणनीति अपनाएको छ कि होइन। यहाँ सरकारले पनि हामीलाई त आधिकारिक जानकारी नै छैन भन्ने गर्दा गर्दै भोलि लागू पो हुने हो कि भन्ने एउटा त्रासमा चाहिँ व्यवसायी छन् होइन।
नै राज्यले सीमित मान्छेहरूलाई यो तपाईँको यो कतार पठाउनको निमित्त सीमित मान्छेहरूको मात्रै एउटा सिन्डिकेट कायम होस् अथवा आफ्नो निकटस्थ मान्छेहरूले मात्रै सञ्चालन गर्न पाओस् भन्ने त्यो नियत पनि नहोला भन्न सकेन नि।
यस्तो के राज्यमा पनि सधैँ यही मन्त्री रहने त होइन नि त, त्यहाँ सधैँ उहाँको पेवा त होइन नि त यो मन्त्रालय। उहाँका कतिजना मान्छे आफ्ना निकटस्थ हुन्छ नि त। त्यहाँ त भोलि अर्को मन्त्री आउन सक्छ, भोलि अर्को सचिव आउँछ, भोलि अर्को डिजी आउँछ। त्यस्तो त त्यो डिजी, त्यो सचिव, त्यो मन्त्री आउँदा पनि त उसका निकटस्थ चाहिएला नि त। यिनै मान्छे तिनका निकटस्थ त हुँदैन होला अर्को आउँदा। भन्दाखेरिमा राज्यका मान्छे यी मान्छे निकटस्थ हुन सक्ने सम्भावना त धेरै न्यून छ के, क्षीण छ। त्यसमा त विश्वस्त हुन पर्ने ठाउँ छैन। तर के हो भन्दाखेरिमा अब केही यहाँ केही यस्ता गिरोह छन्, यो वैदेशिक रोजगार व्यवसायलाई बदनाम गराउने गिरोह पनि छन् होइन, र केही यस्ता सिन्डिकेटधारीहरू पनि छन्। यस्ताले केही चलखेल गरेर यो यसो फालौँ न त के हुन्छ भनेर विचार गर्दा के आउँछ प्रतिक्रिया भनेका छन्।
अस्त्र प्रयोग गरे मात्रै हो त्यसो भए
तर यसमा प्रतिक्रिया अत्यन्त नकारात्मक आउँछ। हेर्नुहोस्, यिनका अफिस यदि साँच्चीकै यी व्यवसायीले त्यस्तै हो भनेर काम गर्न थाले भने त यिनका अफिस जल्छन्, यिनको त योभन्दा अगाडि बनाएको संरचनाहरू ध्वस्त हुन्छ। यी मान्छेलाई नि कुट्दा के हुन्छ के थाहा हुन्छ, हुलमुलमा त के हुन्छ के हुन्छ नि त भन्न सकिन्न नि त।
त्यो आक्रोशको उपज जे पनि हुनसक्छ।
किन भन्दा 854 व्यवसायमा 17वटा बाँकी रह्यो भनेपछि त तपाईँको 838, 37, 38 व्यवसायीको घर बार परिवार लगानी भाभरको घर बसेका घर जग्गा जमिनलाई त्यहाँ धरौटी राखेको छ। ती सबै कुराहरूलाई हेर्न पर्दैन। त्यहाँ ती संलग्न छैनन्, तीसँग संलग्न कर्मचारी होलान्, तीसँग संलग्न जाने कामदार होलान्, तिनले पठाएका कामदारका अरू त्यहाँ कतारमा योभन्दा अगाडि मैले कतारमा पठाएको मेरा मान्छे होलान्, म जस्तै अरू व्यवसायीले पठाएका कतारमा मान्छे होलान्, तिनको संरक्षण कसले गर्ने? यो त हचुवाका भरमा जे पनि हुन्छ भनेर मैले त्यही भएर राज्यलाई भने राज्य पोलिसी नै हाम्रो नेपालको वैदेशिक रोजगार सम्बन्धी पोलिसी यो है भनेर स्पष्ट धार हुनुपर्छ कि र समय सान्दर्भिक रूपमा हामीले अनुभवका आधारमा त्यो धारलाई परिमार्जन गर्दै जानुपर्छ। मैले अगाडिदेखि नै पटक पटक राज्यलाई किन दोष लागेको छ भन्दा
राज्यको भूमिका गौण भयो यो व्यवसाय भन्नु खोज्नु भयो
राज्यले बनाएको पोलिसीमा हो नि त कामदारले विश्वास गर्ने, व्यवसायीले विश्वास गर्ने,
त्यही अन्तर्गत रहेर काम गर्ने हो, यहाँहरू राज्यको पोलिसी अन्तर्गत रहने हो।
काम गर्ने हो नि त। अहिले त राज्यले पूर्व स्वीकृति दिन्छ, अन्तिम स्वीकृति दिन्छ, मान्छे पठाउने हो नि त। त्यस्तै पोलिसी त राज्यले क्लियर गर्न पर्यो नि त। यो है हाम्रो स्पष्ट धारणा यो छ, काहीँ कसैले केही गरेर केही हुँदैन। ए अहिले एक वर्ष गएको दुई देशबिचको सम्झौता गर्यो मलेसियामा, खै मान्छे गएको छ केही? राज्यले नगए नजाउन् भनेर त्यो बायोमेट्रिक्स क्यान्सल गराउन पनि सकेन, मान्छे पठाउन पनि सकेन। आखिरमा घाटा कसलाई भयो? हामीलाई भयो नि त, भएन? देशलाई भयो नि त घाटा, अथवा जाने कामदारलाई भयो नि त घाटा, अथवा लगानी गरेर बसेका व्यवसायीलाई भयो नि त घाटा। त्यसले गर्दा राज्यको पोलिसी नै भएन क्या। मैले त यी विषयमा धेरै पटक यी कुराहरू गरेको छु।
जस्तो अन्तमा म्याडम सीता म्याडम भने जस्तो यो यहाँ आबद्ध जुन संस्था छ, संस्थाको नेतृत्व गरिराख्नु भएको छ, जस्तो हामी यहाँबाट महिलाहरू पनि यहाँ महिला भएको नाताले यो विषय मैले उठाउन खोजिरहेँ।
हजुर,
जस्तो नेपालबाट घरेलु कामदारको रूपमा अब वैदेशिक रोजगारीमा महिलाहरू ठुलो सङ्ख्यामा गइरहेको हामी देख्न सक्छौँ होइन। उहाँहरू अलिकति कतिपयले अलिकति हिंसाजन्य व्यवहार भइरहेछ भन्ने कुरो पनि आइरहेको हुन्छ मिडियामा, कतिपय ठाउँबाट उद्धारहरू गरिरहेको घटनाहरू पनि हामी सुन्छौँ होइन। अब महिलाहरूको निमित्त वैदेशिक रोजगार सुरक्षित बनाउनको निमित्त होइन, सुरक्षित र मर्यादित बनाउनको निमित्त के गर्नुपर्ला, यहाँहरूको व्यवसायको तर्फबाट के हुनुपर्ला र राज्यले त्यसमा अलिकति अघि यहाँले पोलिसी कुरा पनि गर्नुभयो, त्यो पोलिसी कस्तो पोलिसी निर्धारण गर्नुपर्ला र उहाँहरूले एउटा सिप सिकेर आत्मनिर्भर सक्षम बनाएर पठाउँदा त्यो यो समस्या अलिकति निराकरण हुन्थ्यो कि के हुन्थ्यो?
यसमा मैले तपाईँले अत्यन्तै महत्त्वपूर्ण कुरा उठाउनुभयो र जुन कुरा मैले वैदेशिक रोजगार प्रवर्धन बोर्डमा रहेदेखि यो कुरा उठाएँ। किनभने वैदेशिक रोजगारमा यहाँ तपाईँको हेर्नुहोस्, श्रीमानले बिचेर थाहा नभएर 15-16 वर्षको उमेरमा बिहा गरेका छन्, प्रेम विवाह गरेका छन्, त्यसपछि बच्चा पाएका छन्, त्यहाँबाट त्यो श्रीमान कतिको जातीय अन्तरको विवाह हुन्छ, त्यो श्रीमानले छोड्या हुन्छ, त्यो बच्चासँग उसको बिचल्ली हुन्छ, यहाँ केही गर्न नसकेर ऊ वैदेशिक रोजगारमा भए भने जाने बाटो अपना हुन्छ, जाँदा ऊ इलिगल गएको हुन्छ हैन, वैधानिकता छैन। अनि कुन देशमा जाने हो, कति तलब खाने हो, के काम गर्ने हो भन्ने पनि उसलाई थाहा नभइकन हैन, कहाँबाट ऊ जाँदैछ थाहा नभइकन ऊ जान परेको छ।
थाहा हुँदैन,
त्यसैले गर्दा मैले पटक पटक वैदेशिक रोजगार प्रवर्धन बोर्डमा मेरो महत्त्वपूर्ण लडाइँ के थियो भन्दा वैदेशिक रोजगार घरेलु महिला कामदारलाई पनि संस्थागत पठाउनुपर्छ। एउटा तपाईँ केटो मान्छे एउटा वैदेशिक रोजगारमा पठाउँदा तेरो तलब यति हो, काम यो हो, यो कम्पनीमा जाने हो हैन, तँलाई अप्ठ्यारो भयो भने यहाँ वैदेशिक रोजगार विभाग छ, मन्त्रालय छ, बोर्ड छ, मेन पावर छ, अरू सङ्घ संस्था छन् भनेर पठाउने। तर त्यो एउटा महिला विदेशमा जाँदाखेरिमा ऊ लुकी छिपी हैन, दुनियाँ दुःख गरेर त्यसरी जानुपर्ने र तर रेमिटेन्स त त्यसले पनि यो देशमा पठाएको छ नि त।
पता छ, उसको पनि भूमिका छ।
त्यसले गर्दा यसलाई संस्थागत रूपमा पठाउनुपर्छ। संस्थागत रूपमा मेन पावर मार्फत संस्था मार्फतै पठाएपछि के त भन्दाखेरिमा उसको काम घरेलु कामदार हो त ऊ अरू काम जानेको छैन, घरेलु कामदार हो। उसलाई एक महिनाको तालिम, घरेलु कामदार सम्बन्धी तालिम सिप सिकाएर पठाइन्छ। सामान्य त्यहाँको भाषाका बारेमा जनरली उसका कामसँग सम्बन्धित भाषा सिकाएर पठाइन्छ र उसलाई तलब यति पाउँछ भनेर राज्यले घोषणा गरिदिएको तलब पाउँछ। र उसले दुःख पायो भने यहाँ मेन पावरसँग कम्पनी पनि छ अनि राज्य पनि छ, जसरी केटाहरूको लागि छ त्यसै गरेर केटीहरूका लागि हुन्छ। राज्यले संस्थागत पठाउनुपर्छ र मैले पटक पटक लडाइँ लड्दा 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 बल्ल बल्ल राज्यले एउटा जोडन देशमा मात्रै दुई देश, हाम्रो कानुनी प्रावधान के छ भन्दा जहाँ दुई देश बिचको बाइलेटरल एग्रिमेन्ट हुन्छ त्यहाँ मात्रै घरेलु कामदार पठाउन पाइन्छ भन्ने छ।
अहिलेसम्म हाम्रो राज्यले दुई देश बिचको बाइलेटरल एग्रिमेन्ट गरेको एउटा जोर्डनमा गर्यो, जोर्डनमा घरेलु कामदारका लागि पनि छुट्टै एग्रिमेन्ट गरेको छ र त्यहाँ 300 मिनिमम $300 स्यालेरी हुन्छ भनेर उ गरेको छ र त्यहाँ केही कामदारहरू गएका पनि छन्, ठिकै पनि छ। सबै कुराहरू हामीले नेगेटिभ किन भन्दा केही कुराहरूलाई कति वैदेशिक रोजगारमा गएका पुरुष कामदारहरू पनि अप्ठ्यारामा परेका छन्, आएका छन्, हेरिएको छ भने त्यस्तै केही एका दुई अब घरका मान्छे कोही कस्ता हुन्छन् कोही कस्ता हुन्छन् होइन, केही ऊ हाम्रा मान्छेले पनि अब धेरै भाषा जानेका हुँदैनन्, बुझाइमा फरक परेर केही तलमाथि केही कुराहरू भए पनि हाम्रा व्यवसायीहरूले त्यसलाई सल्टाएर सहजीकरण गरेका छन् भने धेरै वैदेशिक रोजगार महिला व्यवसायीहरूले त्यो कामबाट लाभ उठाउनु भएको छ। त्यस्तै अब मलेसियामा एग्रिमेन्ट मात्रै भयो, घरेलु कामदारका बारेमा केही टुङ्गो लाएन, पुरुषै जाने टुङ्गो छैन, केही कुरै भएन। अरू देशमा जस्तै दुबईमा, कतारमा खै त बाइलेटरल एग्रिमेन्ट गरेको छैन राज्यले, दुई देश बिचमा पठाउने काहीँ अहिले जोर्डन बाहेक अन्य सबै देशमा गएका घरेलु कामदार इलिगल छ, अवैध रूपमा गएका छन्।
अवैध तवरले
अनि अवैध रूपमा गएका घरेलु कामदारलाई मेन पावरलाई दोष लाउँछ मान्छेले, बुझ्नुभयो नि। यहाँ दरौटी राखेको तपाईँको एउटा सानो केही उजुरी पऱ्यो भने विभागले बोलाइसक्छ, एलटी रोक्छ, काम रोकिने मेन पावरमा। ती अवैधानिक रूपमा गएका साउदी अरबमा घरेलु कामदार पठाउन अनुमति नै छैन होइन, अनि कुनै देशमा कहीँ छैन होइन, जोर्डन बाहेक कहीँ पनि छैन।
कुनै पनि देशमा छैन, जोर्डन बाहेक
यतिका मान्छे कहाँ गए? राज्यले के हेरेर बसेको थियो? र त्यही भएर मैले भने नि राज्यसँग स्पष्ट पोलिसी समयमा हुनु पर्यो कि तपाईँ समयमा कुनै पनि काम गर्नु भएन भने त्यसले प्रतिफल राम्रो दिँदैन नि त।
आउटपुट दिन्न
तपाईँ अब अहिले कोभिडको कारणले कति बिरामीहरू छन्, अहिले हामीलाई के चाहियो, अहिले धेरै विश्वदेखिको हेरियो के चाहिया रहेछ त भन्दाखेरिमा अक्सिजन चाहिया रहेछ, भेन्टिलेटर चाहिया रहेछ, अरू कुरा चाहिया रहेछ नि त, अरू औषधि चाहिँ के दिने हो भन्ने थाहै छैन।
छैन।
जब सास फेर्न सक्दैन उसलाई अक्सिजन दिने हो भने अहिले राज्यले हरेक एउटा अक्सिजनको सिलिन्डर र त्यो नाकमा घुसाउने एउटा चिज मात्रै जम्मा गरेर बस्न सके त अथाह पुग्ने रहेछ नि त, अरू केही कुरै चाहिँदैन। स्कुलमा पनि अक्सिजनको सिलिन्डर राखिदियो, घरमा आइसोलेसनमा बस्नेलाई तपाईँले अक्सिजनको सिलिन्डर राख्नुहोस् भनेर अक्सिजनको सिलिन्डर फेसिलिटी मात्रै गराइदिए पनि धेरै राहत हुने रहेछ नि त। खै त राज्यले त्यस्ता कुरा ल्याउनु पर्यो कि राज्यले साँच्चीकै के भइरहेछ भनेर राज्य सिरियसली समस्यामा डुबेन,
जे तत्कालीन आवश्यकता के हो त्यसमा चाहिँ नि ध्यान दिनु पर्यो, केन्द्रित हुनु पर्यो,
समस्यामा राज्य पुगेन कि समस्याको पहिचानै गरे। तपाईँ एउटा के भन्छ भने रिसर्चले के भन्छ भने समस्या पहिचान गर्नु नै 50% समाधान हो भन्छ कि रिसर्चले।
समाधान हो, तब न त्यो समाधानको दिशा पनि उद्वत हुने हो,
त्यही त। अनि न तपाईँको रोग पत्ता लाग्यो भने नै उपचार हुन्छ।
उपचार हुने हो। एक्ज्याक्ट
रोगै यो त रोगै पत्ता नलागे जस्तो व्यथा छ होइन। अब यहाँ अहिले गर्नुपर्ने कुरा के त भन्दा त्यही एउटा अक्सिजनको सिलिन्डर राखिदिएर अक्सिजन दिन पाए पनि मान्छेलाई राहत हुन्छ भन्ने कुरा देखियो नि त। त्यही एउटा अरू केही नगरेर थपक्क तपाईँ बेन्चीमा मान्छे राखेर सुताएर भए पनि बस्छ नि, यहाँ कुर्सीमा बसेको मलाई यहीँ राखेर सिलिन्डरमा अक्सिजन दिए हुने रहेछ नि त। अरू ठुलो कुरा अरू औषधि केही रहन्छ, अरू ठुलो कुरा गर्नु पनि केही रहन्छ। त्यति कुरामा त्यो समस्या यो समस्या यो रहेछ, यो समस्या पहिचान भयो, अरबौँ पैसा अन्त लगानी गर्नुभन्दा यी सिलिन्डर उपलब्ध गराउनु पर्यो भनेर हरेक मान्छे 3 करोड मान्छेलाई 3 करोड सिलिन्डरका बोतल भयो भने त पुगिजाने रहेछ नि त।
यसको निराकरण यसरी हुन्छ।
के चाहिँ ठुलो कुरा रहेछ र गर्ने? अरबौँ खरबौँ घोटाला भएको छ, जम्मा 3 करोड मान्छेका लागि 3 करोड सिलिन्डर राखे पुग्ने रहेछ। त्यसपछिको तपाईँको 50 लाख भेन्टिलेटरको व्यवस्था गर्न सक्यो भने त अरू केही समस्या रहन्छ नि त यो रोगका लागि। यो सिलिन्डर त जहिले पनि काम लाग्छ, त्यसले फाल्न पर्ने चिज पनि होइन, भेन्टिलेटरको अवस्था पनि फाल्न पर्ने कुरा पनि होइन। त्यसले राज्यले अन्त लगानी गर्न अन्त खर्च गर्न पर्ने केही कुरै रहेन रहेछ। होला कोभिड अब अलिकति तपाईँ पर बस्नुपर्ने के गर्नुपर्ने, अथवा घरमा एउटा घरमा तपाईँले कमसेकम एउटा सिलिन्डर कति गर्छ, एउटा अक्सिजनको एउटा घरमा एउटा अक्सिजनको सिलिन्डर राख्नुहोस् र यो पाइप जोड्ने हो है, तपाईँलाई यस्तो पऱ्यो भने यहाँ यसरी अन गरेर यसो गर्ने
यो राज्यले त अहिले गर्नुपर्ने मुख्य, जब श्वास प्रश्वास समस्या हुन्छ तब यो गर्नुहोस् है भनेर भन्नुभयो।
होइन, तातो पानी खानुहोस्, बाफ लिनुहोस् है होइन।
मैले त प्रधानमन्त्रीले भन्नुभयो त बेसार पानी खाने या अर्को गर्नुभयो होइन,
अब त्यो बेसार पानीको कुराले मात्रै प्रधानमन्त्री हचुवा भराहरू आएको पिलाएर बेसार पानीले हुने भए विश्वले के हेरेर बस्थ्यो र होइन।
त्यो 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 फरक विषय भयो होइन,
यो पनि हाम्रो प्रधानमन्त्री सबै कुरा आफै विज्ञ बन्न थाल्नुभयो, तर त्यो सम्बन्धित समस्या हामीले हेऱ्यौँ नि त, देख्यौँ नि, समस्या विश्वभरको समस्या के देखियो त भन्दाखेरिमा अक्सिजन कम भयो नि त मान्छेलाई।
नहीं त्यो त्यो विषय फरक विषय भयो म्याडम होइन।
हामी त नेपाली त उयो प्रधानमन्त्रीको गफ जस्तै हुन्छ मेरो गफ पनि, तर नेपालमा त अक्सिजन, रुख बिरुवा होइन, हिमाल पहाड पानी, हामी कहाँ त अझै पोल्युटेड कम छ नि त होइन। पोल्युसन कम भएको कारणले हामीले अझै अक्सिजन लिन सकिरहेछौँ कि। अहिले तपाईँलाई र मलाई पनि कोभिड छ कि थाहा छैन, तर हामी अक्सिजन लिन सकेका कारणले बोल्न सकेका छौँ होइन। किनभने हाम्रो वातावरण नै अक्सिजन फालिरहेको छ, हामीलाई सजिलो भइरहेछ, प्राकृतिक रूपमै त्यो छ जस्तो मलाई लागेको कुरा है।
अक्सिजनमय छ क्या, प्राकृतिक वातावरण त्यो अनुरूपको छ।
यो प्रधानमन्त्रीको बेसार पानी जस्तै हो यो मेरो पनि, अरू केही त होइन। तर अक्सिजन लिन सकेका, तर विश्वभरको अहिले देखि एक वर्षको के देखियो त भन्दाखेरिमा, अनुभव के देखियो त भन्दाखेरिमा अक्सिजनै कम भएको देखियो नि त सबै मान्छेलाई होइन। त्यही भएर एउटा घरमा एउटा अक्सिजन राख्नलाई
यो कोभिडको मुख्य उ नै त्यही रहेछ। कोभिडको कारणले गर्दा सिर्जना हुने मानवीय समस्या भनेको श्वास प्रश्वास समस्या हो होइन।
श्वास प्रश्वासमा रहेछ।
यहाँले भनेको कुरा अत्यन्त जायज कुरो हो। र अन्तमा कार्यक्रममा आइदिनु भयो, यहाँले यहाँसम्म आइदिनु भयो, महत्त्वपूर्ण समय दिनुभयो, यसको निम्ति यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, अब
महत्त्वपूर्ण समयको निम्ति यहाँलाई धेरै धेरै धन्यवाद।
यो तपाईँको अनलाइन टेलिभिजनलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु र हाम्रो अहिले समय सान्दर्भिक कुराहरूलाई लिएर मेरा आफ्ना केही भनाइहरू राख्ने अवसर दिनुभयो। आउँदै गरेको दीपावलीको उपलक्ष्यमा, छठको उपलक्ष्यमा, नेपाल सम्बत ईदको उपलक्ष्यमा म सम्पूर्ण यो टेलिभिजन, अनलाइन टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण महानुभावहरूमा हार्दिक हार्दिक शुभकामना दिन चाहन्छु। कोभिडको अन्त होस् र यहाँहरूको सुस्वास्थ्य, दीर्घायु र समुन्नत समाज निर्माण गर्ने ऊर्जा प्राप्त होस्। धन धान्यकी देवी लक्ष्मीले यहाँहरू सबैलाई संरक्षण गरून्, यहाँहरूको साथमा रहून् भन्ने हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
हवस् त दर्शकवृन्द, आजको यस कार्यक्रमबाट आजको हाम्रो अतिथि हुनुहुन्थ्यो नेपाल वैदेशिक रोजगार महिला व्यवसायी सङ्घकी अध्यक्ष सिता देवकोटा ज्यू आजको हाम्रो अतिथि हुनुहुन्थ्यो। र आजको कार्यक्रमबाट म शरद रिजाल लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।